देख्छु नि यो दुनियाँलाई मन्दिरमा, मस्जिदमा, गुरुद्वारमा हाँसो पनि लाग्छ अनि दया पनि लाग्छ। त्यहाँ गएर माग्ने के तिनीहरूले? खुसी, पैसा अनि स्वास्थ्य। जोसँग जे छैन त्यही मागिरहेको हुन्छन्। अरे यार, यिनी मूर्खहरूलाई कसैले भनिदेओस् सबै कुराको मूल जड हामी भित्रै छ भनेर। खुसी, दुःख, पीडा, पैसा, स्वास्थ्य सबै हामीबाट उत्पन्न हुन्छ भनेर कहिले आफूलाई निहाल्ने गरेका छौ? रियली सत्य बोल आफैसँग। आफ्ना कमजोरीहरूलाई निहालेर सुधार्ने चेष्टा त गरिहेर। तिम्रा सबै सकारात्मक पक्षहरू सबल भएर आउँछन्। तर मान्छेले कहाँ हेर्छ? सबैले चमत्कार होस् भन्ने आश छ। हो, यही चमत्कारको आशले हाम्रो जिन्दगीलाई बलात्कार गरिरहेको छ। डकिस जस्तो बेहोसीमा लम्बसार परिरहेको छ। अरे यार, बिउज अब त। तिमीले टाइम पास गरेको छैनौ, तिमीलाई टाइमले पास गरिरहेको छ। जाग, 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 अब त अति भयो, तिमी जाग्नै पर्छ। यति कोसिस गर्दा पनि तिमी जाग्दैनौ भने तिमी सास फेरेको लास हो। आमा बाबाको लागि बोझ हौ, पृथ्वीको लागि भार हौ। सङ्घर्ष गर्नेहरूको अस्तित्व रहन्छ, सङ्घर्ष नगर्नेहरूको अस्तित्व यो पृथ्वीबाट नाश भएर जान्छ। यो प्रकृतिको नियम हो। तिमी मान या नमान केही फरक पर्नेवाला छैन। तिमीलाई नाश भएर जानु छ कि अस्तित्व बचाइराख्नु छ, त्यो तिम्रो खुसीको कुरा हो। समस्याभित्र अवसर लुकेको छ, त्यो अवसरलाई खोज्ने प्रयत्न गर। आफूभित्रको सकारात्मकतालाई खोज, आफूभित्र निहाल, दिमागलाई अलिकति भए नि जोड लगाउन त देऊ। किन बङ्गुर जस्तो पल्टिरहन्छौ, किन कुकुर जस्तो सुतिरहन्छौ दिनभरि? अब त जाग, अति भयो, अब त जाग, जाग, जाग। मेरो यस सुतेकाहरूलाई जगाउने अभियानमा अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो आवाजलाई सुनिसकेपछि तपाईँहरूलाई को हृदयमा कस्तो महसुस भयो कमेन्ट गर्न नभुल्नुहोला। मन परेपछि सेयर गर्नुहोला अनि लाइक त अवश्य गर्नुहोला। अहिलेलाई तपाईँहरूको दोस्त हुन्छ। Signing off. See you next.